समय धेरै छोटो छ, उद्घोषकज्यूले 3 मिनटमा सिधाइहाल्नुहोस् भन्नुभएको छ, तैपनि मैले सिद्धाउने प्रयास र गर्नेछु। र यो मेरो निर्वाचन भएकोले, यो क्षेत्र मेरो आफ्नै निर्वाचन क्षेत्र भएकोले पक्कै केही 2 मिनट बढी समय लिँदा केही अनर्थ हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले पनि सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, 2 मिनट समय बढी लिने अनुमति पनि चाहन्छु। सर्वप्रथम स्थानीय तह क्षमता स्व मूल्याङ्कन लिसामा सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहमध्ये प्रथम स्थान हासिल गर्न सफल हुनुभएका मेलम्ची नगरपालिकाका सम्पूर्ण परिवार र मेलम्ची नगरपालिकाका मेयर आयतमान तामाङज्यूलाई र सम्पूर्ण मेलम्चीका सिङ्गो परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना यो मानेमा हो कि यो सिन्धुपाल्चोक जिल्लाको मात्र उत्कृष्ट होइन, अब यो देशको सबै स्थानीय तहलाई पनि उछिट्दै अब देशकै उत्कृष्ट नगरपालिका बन्न सफल होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा मलाई र बागमती प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यू लगायतका सबै मन्त्रीमण्डललाई मेलम्ची नगरपालिकाले सम्मान बधाई तथा सम्मान कार्यक्रम राखेर तपाईहरुसँग भेट्ने र बोल्ने र तपाईहरुको बीचमा आउने एउटा अवसर दिनुभयो। त्यसको लागि पनि मेलम्ची नगरपालिका सिङ्गो टिम र मेयर साहबलाई हार्दिक बधाई तथा धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र फेरि धन्यवाद सहित बधाई पनि ज्ञापन गर्न चाहन्छु कि यो धन्यवाद कसलाई दिँदैछ भन्ने कुरा फेरि तपाईहरुलाई लाग्न सक्छ। म सबैभन्दा पहिला मेरो निर्वाचन क्षेत्रका आम मतदाता, आम नागरिक, आम आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू र सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु, किनकि यो तपाईहरुले मलाई जुन अल्लारेपन, अल्लारे उमेरमा पनि एउटा आफ्नो अमूल्य मतदान गरेर बागमती प्रदेशको सदस्य सांसद जस्तो गरिमामय पदमा निर्वाचित गराउनु भयो। त्यस सँगसँगै अहिले बागमती प्रदेश सरकारको मन्त्रीको हैसियतमा पनि आदरणीय नेता मुख्यमन्त्रीज्यू र नेपाली काङ्ग्रेसका अग्रज सिनियर सबै केन्द्रीय नेताज्यूहरूले मलाई विश्वास गर्नुभयो, तपाईहरुले माया र विश्वास गर्नुभयो। त्यो सँगसँगै पार्टीले विश्वास गरेर आज खानेपानी तथा ऊर्जा मन्त्रालयको जिम्मेवार दिएको छ। यो मानेमा पनि तपाईहरुलाई सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र धन्यवाद के मानेमा धन्यवाद व्यक्त गर्न चाहन्छु भने माननीय मुख्यमन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको तर्फबाट यो क्षेत्रबाट मैले निर्वाचित गर्दै गर्दा यहाँका आम नागरिकको मतलाई तपाईले सम्मान गर्नुभएको छ। यो मतलाई तपाईले कदर गर्नुभएको छ। यो कदरले आज तपाईलाई यो यहाँका सबै आम नागरिकको तर्फबाट हजुर तपाईलाई धन्यवाद र बधाई दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यहाँ उपमेयर साहबले यहाँ सम्बोधन गर्दै गर्दा शुभकामना मन्तव्य दिँदै गर्दा यो क्षेत्रको विकास निर्माणको विषयमा केही कुराहरू उठे र उठ्दै आएको कुरा पनि मलाई थाहा छ। म निर्वाचित भएर लगभग 3 वर्षको कार्यकाल र 3 वर्ष बितिसकेको छ। यो कुराहरू पनि तपाईहरूलाई जानकारी नै छ। तर यो क्षेत्रबाट निर्वाचित भएपछि यो क्षेत्रको विकास निर्माणमा हिजोको यो क्षेत्रको जनप्रतिनिधि या पूर्व मन्त्री या सांसदले भन्दा मैले कम काम गरेको जस्तो लाग्दैन मलाई। यो कुरा तपाईहरुलाई नै जानकारी छ, तपाईहरुले नै देख्नुभएको छ र तपाईहरुले नै हेर्नुभएको छ। यस कारणले म तपाईहरुलाई के मात्र विश्वास दिलाउन चाहन्छु भने अहिले म बागमती प्रदेश सरकारको खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारीमा रहँदै गर्दा यो क्षेत्रको दिगो विकास र दूरदृष्टिका साथ मेरो मन्त्रालयले गर्ने यो क्षेत्रको सिंचाई खानेपानीका समस्याहरूलाई जति सक्दो चाँडो यो क्षेत्रको समस्यालाई समाधान गर्ने कुरामा मेरो पहिलो प्रायोरिटी रहनेछ भन्ने कुरा म तपाईहरुको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मेरो मन्त्रालयको लक्ष्य छ यो वर्षको 1800 हेक्टर जमिनलाई पूर्ण सिंचित बनाउने र 15,000 हेक्टर सिंचित सुदृढीकरण गर्ने, सुदृढीकरण मार्फत भन्नाले यो सबै अहिले पुराना कुलो सिँचाइहरूलाई मर्मत सम्भार गर्ने र 1,10,000 जनालाई आधारभूत खानेपानी व्यवस्था गर्ने यो लक्ष्यसहित अहिले मैले मन्त्रीको रूपमा जिम्मेवार सम्हालिरहेको छु।
यो सम्हालिँदै गर्दा मैले गर्ने निर्णयहरूले तपाईहरुलाई केही असर हुन सक्छ। म तपाईहरुलाई अहिले नै विनम्र अनुरोध गर्न चाहन्छु। मैले किन यो कुरा उठाइरहेको छ भने अब यो टुक्रे योजना होइन, अब हामीले दिगो विकासलाई पछ्याएर यो दिगो विकास र पक्की सिँचाइ र दिगो खानेपानीलाई स्थापित गरेर जनताको माझमा लान आवश्यक छ, आजको आवश्यकता हो। त्यस कारणले म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, केही टुक्रे योजनाहरू भोलि कार्यान्वयन नहुन सक्छ। टुक्रे योजनाहरू भोलि भनेको जस्तो कुराहरूले के अरे भोलि तपाईहरुले त्यो कार्यान्वयन नहुँदै गर्दा तपाईहरुले फेरि म माथि र मान्य मुख्यमन्त्रीमाथि तपाईहरुको प्रश्नहरू थुप्रिन सक्छन्, गुनासोहरू थुप्रिन सक्छन्। यो मानेमा पनि मैले तपाईहरुलाई अहिले नै आग्रह गरेको। अब यो सरकार, बागमती प्रदेश सरकार र अहिले संघीयतामाथि जसरी अहिले क्वेसन उठिरहेको छ, यो संघीयतामाथि उठेको क्वेसनलाई पनि अहिले जनताले हरेक क्षेत्रबाट संघीयतालाई क्वेसन उठाइरहेको छ। यो क्वेसनलाई अब जनतामा प्रश्न पार्नु हाम्रो यो सरकारको आवश्यकता हो, यो सरकारको कर्तव्य हो र यो सरकारको दायित्व हो। यस कारणले पनि अब बागमती प्रदेश सरकारले टुक्रे योजनालाई प्राथमिकता होइन, अब ठुला ठुला योजना, ठुला ठुला सिँचाइका आयोजनाहरूलाई र ठुला ठुला खानेपानीका आयोजनाहरूलाई र ठुला ठुला सडक सञ्जालहरूलाई, ठुला ठुला पुल पुलेसहरूलाई व्यवस्थित र निर्माण गरेर जानु आजको आवश्यकता छ। त्यो आवश्यकतालाई महसुस गरेर यो बागमती प्रदेश सरकार जान्छ र जानेछ। त्यतिखेर तपाईहरुको बीचमा रहेको केही टुक्रे योजनाहरू तलमाथि भएको खण्डमा नरिसाइदिन पनि म तपाईलाई यहीँदेखि आग्रह गर्न चाहन्छु। र अहिले मैले कुरै गर्नुपर्छ, अहिले काठमाडौँबाट फड्केश्वरको हुने झर्ने बाटो हिजो म सांसद रहँदै गर्दा मैले 16 करोड चान्चुनको ठेक्का, बहुवर्षीय ठेक्का स्रोत सुनिश्चित गरेर ठेक्का लगाइसकेको छु। मेलम्ची हुँदै अहिले यो पाँच पोखरी जाने यो खण्डमा अहिले 16 करोडको ठेक्का लगाइसकेको छ। पिप्ले हुँदै ओख्रिनी चौर र तालामाराङ जोड्ने सडकको अहिले 13 करोडको ठेक्का लगाइसकेको छ। तर यो पैसाले पर्याप्त हुन सक्दैन। अब धेरै कुराहरू, धेरै विकास निर्माणका कुराहरू हामीले गर्नु छ, गराउनु छ। त्यस कारणले माननीय मुख्यमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई उहाँको ध्यान आकर्षण पनि गराउन चाहन्छु। म तपाईँको एउटा क्याबिनेटको सदस्य रहँदै गर्दा मेरो निर्वाचन क्षेत्रको आम नागरिकले, आम जनताले सोचेको र आवश्यकता ठानेको विकास निर्माणमा पक्कै तपाईँले न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ अहिले हाम्रो आँखा अगाडि एउटा फटेको पुल भनेर चिर परिचित छ। यी बाढीले लगेपछि पुनर्निर्माण हुन सकेको छैन। स्थानीय सरकारले आफ्नो आन्तरिक स्रोतबाट निर्माण गर्नको लागि केही कुराहरू, प्रोसेसहरू अगाडि बढाएको छ, तर प्रदेश सरकारले त्यसलाई प्राथमिकतामा नराखेर योभन्दा अगाडिको सरकारले, योभन्दा अगाडिको मान्य मन्त्रीज्यूहरूले, यही क्षेत्रको मान्य मन्त्रीज्यूहरू हुँदाखेरि त्यो कुरा अगाडि बढ्न सकेन। तर म हिजो सांसद मात्र रहँदा त्यो कुरालाई फलोअप गरेर मैले अन्तिम चरणमा पुर्याएर राखेको छु। बागमती प्रदेश सरकारको एलएमबिएस के अरे सरकारको पुल महाशाखामा त्यो फाइल छ। अब मलाई लाग्छ यो पुलले न्याय पाउनेछ, यसमा मेरो मुख्यमन्त्रीज्यूको ध्यान जानेछ र मान्य अर्थमन्त्रीज्यूको पनि ध्यान जानेछ। यस कारणले मैले आज हामी सबै भाग्यमानी जस्तो मलाई लाग्छ, किनभने बागमती प्रदेश सरकारको मुख्यमन्त्री र मान्य स्वास्थ्य मन्त्रीज्यू र मान्य अर्थमन्त्रीज्यू हाम्रो माझमा हुनुहुन्छ। तपाईँ हाम्रो समस्या सुन्नलाई बसिरहनु भएको छ। त्यस कारणले मैले केही समय लामो लिएको छु र अनुमति पनि लिइसकेको छु। त्यस कारणले मैले तपाईँहरूलाई भन्नै पर्छ र मेरो नेता र मेरो बागमती प्रदेश सरकारको मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ तिनैजनासँग जोडिएको कुरा छ। त्यस कारणले पनि म तपाईँहरूलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, यो फटेको पुल अब निर्माण गर्नको लागि यही वर्ष 82-83 बजेटमा मैले 25 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। मलाई ठुलो इच्छा थियो, ठुलो पैसा विनियोजन गर्ने मेरो चाहना थियो, तर मैले सकिनँ। मैले त्यो कुरा किन त्यति मात्र राखेँ भने पुल निर्माण गर्नको लागि यति नै पैसा चाहिन्छ भन्ने कुरा होइन। दसैँ लाख भए पनि त्यो पुल निर्माण हुन सक्छ। म तपाईँहरूलाई के उदाहरण दिन चाहन्छु भने मेरो थकनीमा छ एउटा डी खोला मोटरेबल पुल भन्ने, त्यो पुलले हेलम्बुको 5 नम्बर ओठा र थकनीको 4 नम्बर ओठामा सबैभन्दा विकासबाट वञ्चित त्यहाँका जनता छन्। सडक सञ्जालबाट पनि जान्छ, त्यहाँ भन्ने हो भने त्यहाँ नेटवर्कको समस्या पनि छ।
तर त्यो त्यहाँको जनतालाई मैले हिजो स्थानीय चुनावको बेलामा, मैले निर्वाचनको बेलामा मैले बोलेको थियो, यहाँको पुल म निर्माण गर्छु, अस्थायी भए पनि निर्माण गर्छु भनेर। तर संयोगवश आज हिजो म तपाईँहरूले विश्वास र मायाले गर्दा म बागमती प्रदेश सांसदको सदस्य र सांसदको हैसियतमा पुग्ने एउटा अवसर पायो। त्यस कारणले म त्यो बेला पनि मैले 10 लाख रुपियाँ मात्र बजेट विनियोजन गरेँ। अहिले 8 करोड चान्चुनको ठेक्का लगाइसकेको छ, निर्माण व्यवसायहरू परिचालनको लागि तयारी भइसकेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो यहाँको नेतृत्वले र यहाँको नेताले र हाम्रो मान्य मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यू र भौतिक मन्त्रीज्यूले चाह्यो भने यो पुल यसै वर्ष ठेक्का लाउन सक्छ। तर नेतृत्वमा इच्छा शक्ति चाहिन्छ र गफ कुराले मात्र होइन, कामले पनि गर्नुपर्छ। त्यस कारणले म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अब केही धेरै कुरा, धेरै सडक सञ्जालहरू हाम्रो यहाँ यो क्षेत्रको निर्माण गर्नुपर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, धेरै सिँचाइहरू बनाउनु पर्नेछ, धेरै खानेपानीहरू बनाउनु पर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हिजो साउनको 20 गते मैले शपथ मान्य मुख्यमन्त्रीज्यू आदरणीय नेताको ज्यूसँग मैले शपथ खाएपछि खानेपानी तथा ऊर्जा सिँचाइ मन्त्रालयको जिम्मेवार मैले लिइसकेपछि मैले द्रुत गतिमा मेरो मन्त्रालयको कामहरू अगाडि बढाइसकेको छु। मेरो मन्त्रालय मात्रै यस्तो मन्त्रालय हो, अहिलेसम्म त्यो मन्त्रालयमा कुनै कानुन ऐनै निर्माण भएको छैन। न खानेपानी क्षेत्रको निर्माण भएको छ, न सिँचाइ क्षेत्रको निर्माण भएको छ, न जलस्रोत ऊर्जा क्षेत्रको के अरे ऐन निर्माण भएको छ। मैले शपथ गएर गइसकेपछि आदरणीय नेता मुख्यमन्त्री मान्य मुख्यमन्त्रीज्यूको निर्देशन, ठाडो निर्देशन थियो र हामी सबै मन्त्रीज्यूहरूलाई जति सक्दो चाँडो जनताको सेवामा तपाईँहरूको समय त्यहाँ लगाउनुहोस् र मन्त्रालयमा तपाईँहरू बस्नुहोस् र कर्मचारी सबै साथीहरूलाई परिचालन गरेर इमान्दारीपूर्वक काम गर्नुहोस् भन्ने उहाँको जुन सङ्कल्पलाई हामीले आत्मसात गरेर मैले तपाईँहरूलाई भन्नै पर्छ। आज कति दिन भयो मैले बागमती के अरे खानेपानीको विधेयक अर्थ मन्त्रालयमा पठाएर माननीय मन्त्री अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि फर्स्ट ट्र्याकबाट 24 घन्टै नबित्दै त्यो फाइललाई फेरि खानेपानी मन्त्रालयमा पठाइसकेको छ र खानेपानी मन्त्रालयले फेरि अहिले कानुन मन्त्रालयमा पठाएको छ। कानुन मन्त्रालयबाट फेरि रिटर्न आउने बित्तिकै त्यसलाई क्याबिनेट गरेर सदनमा लागेर त्यो ऐन निर्माण हुनेछ र यहाँको सबै जनताले आधारभूत खानेपानी र के अरे प्रदेश सरकारको दिगो विकासको लक्ष्य त्यसले निर्धारण गर्नेछ। यहाँ कार्यविधिको भरमा सञ्चालन गरिरहेको छ प्रदेश सरकार। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूले जुन विश्वास, जुन अठोटका साथ मलाई मतदान गरेर विश्वासका साथ आफ्नो अमूल्य मतदान गरेर जिताउनु भएको छ, त्यो मत एक इन्च कुनै ठाउँमा म चुक्न दिने छैन, चुकाउन दिने छैन। यो मेरो तपाईँहरूको बिचमा प्रतिबद्धता हो। हिजो पनि मैले गरेको थिइनँ यो 2 वर्ष 3 वर्षको बिचमा। अब मन्त्री हुँदा पनि कुनै पनि हालतमा म गर्ने छैन, म गर्न दिने पनि छैन। त्यस कारणले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो क्षेत्रको विकास हिजो पनि हुँदै थियो, अब हुन्छ। धेरै कुरा बाँकी छ। यो क्षेत्रको यो ठेक्काले अहिले निर्माण गरेको अहिले मान्य मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी काठमाडौँबाट सिधै मेलम्ची झर्ने बाटो हामी अहिले बाइपास अर्को रुट हुँदै अहिले आएको छ। किन हो भने त्यो हिजो हामीले 81-82 को बजेटमा स्रोत सुनिश्चित गरेर ठेक्काको प्रक्रिया अगाडि छ, तर निर्माण व्यवसाय त्यहाँ मुभ भएको छैन र यो बर्खायामको कारणले अब त्यो सडक निर्माण हुन्छ र त्यो सडकको केही भूभाग अब 2.5-1.5 किलोमिटर जति तपाईँको त्यो बजेटले पुग्दैन। त्यो पैसा व्यवस्थापन गर्नको लागि पनि म मान्य अर्थमन्त्रीज्यू र मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। मेलम्चीबाट पाँचपोखरी जाने बाटो त्यो 16 करोडको मात्रै त्यो स्रोत सुनिश्चित भएको छ। अहिले बिउपछि फेरि 4 करोड चान्चुनको छ, त्यसलाई पनि फेरि बहुवर्षीय गरेर 30औं करोड 50औं करोडको पनि ठेक्का लाउनु यहाँको जनताको सबैभन्दा ठुलो तपाईँको बाटो र एउटा गाउँपालिका जाने एउटा बाटो हो। यो सबैभन्दा विकास भनेको भौतिक विकास भनेको सडक सञ्जाल नै हो। यस कारणले यहाँका आम नागरिकले अहिले पानी पर्दै गर्दा बर्खायाम सुरु हुँदै गर्दा एम्बुलेन्स जाने परिस्थिति छैन। त त्यो चिजलाई मध्यनजर गरेर यो सरकारले पक्कै मलाई विश्वास छ यी सबै सडकहरूमा थप बजेट व्यवस्थापन गरेर ठेक्का स्रोत सुनिश्चित गरेर ठेक्का प्रक्रिया अगाडि बढाउनेछ भन्ने विश्वासका साथ म सबैलाई आग्रह गर्न चाहन्छु। र यो प्रदेश सरकारले अब हिजोको प्रदेश सरकार र आजको प्रदेश सरकारको भिन्नता हामीले देखाउनु छ। मान्य मुख्यमन्त्रीज्यू, हामीले डाइनामिक र निडर नेता हामीले प्राप्त गरेको छ र मुख्यमन्त्री प्राप्त गरेको छ। यो बागमती प्रदेश सरकारले प्राप्त गरेको छ। उहाँको निर्देशन र उहाँसँगै दृढतापूर्वक लागेर यो क्षेत्रको विकास र बागमती प्रदेश सरकारको र बागमतीको आम नागरिकको विकास र परिवर्तन गर्ने हो। यो प्रदेशको यो सरकार पहिलो क्याबिनेटले निर्धारण गरिसकेको छ। यो बागमती प्रदेश सरकार गरिबको सरकार हो, मजदुरको सरकार हो र निमुखाको सरकार हो र सीमान्तकृतको सरकार हो भनेर हिजोको यो पहिलो क्याबिनेटले निर्णय गरे पश्चात पनि एउटा निर्धारण गरिसकेको छ। तपाईँहरूले सुनिसक्नु भएको छ, हामीले 2 जना एमबिबिएस डाक्टर र 2 जना हाम्रो भेटनरी डाक्टर र 10 जना हामीले नर्स पढाउने छात्र, प्रदेश सरकारले छात्रवृत्ति मार्फत नर्स पढाउने भन्ने निर्णय हामीले पहिलो क्याबिनेटबाटै गरिसकेको छ। मुख्यमन्त्रीज्यूले यो कुरालाई हामीले यो मानेमा तपाईँहरूको लागि म भन्न चाहन्छु, यो सरकार गरिबको हो र सीमान्तकृतको हो र यो कुनै जातीय धर्मको धार्मिकको सरकार होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ धेरै कुराहरू उठेको छ, जातीय कुरा उठेको छ, धर्मको कुरा उठेको छ, संस्कृतिको कुरा उठेको छ। म आग्रह गर्न चाहन्छु, म कुनै धर्म र संस्कृति कुनै जातको नाममा राजनीति गर्न आएको होइन। म सिङ्गो नेपाली के अरे सिङ्गो यो सिन्धुपाल्चोकको जनताको मुहार विकासको लागि र सिन्धु बागमती प्रदेशको विकासको लागि र सिङ्गो बागमती प्रदेश र सिङ्गो सिन्धुपाल्चोकको विकास परिवर्तनको लागि मैले राजनीति सुरु गरेको, कुनै जात र धर्मको लागि मैले राजनीति सुरु गरेको होइन। त्यस कारणले म सबैलाई आग्रह गर्न चाहन्छु, सबैले कमेन्ट गर्ने कुराहरूमा अलिक ख्याल पुऱ्याएर बुझेर मात्रै गरिदिनु पनि म सबैलाई आग्रह गर्न चाहन्छु। हामीले सबैले बोल्न जान्छ, सबैले गर्न जान्छ। हिजो त्यो परिस्थिति, त्यो अनुभव हामीले बटुरेर आएको हो, हामी पनि ख्याल ख्यालमा आएको होइन। त्यस कारणले छोटो समयमा पनि धेरै त्याग र तपस्या, बलिदान, सङ्घर्ष गरेर आएको हो। यस कारणले सबैलाई म आग्रह गर्न चाहन्छु, सबै यो सिन्धुपाल्चोकलाई परिवर्तन गर्न र सिन्धुपाल्चोकको विकास निर्माणमा केही न केही रूपमा जनतालाई आवास दिलाउन तपाईँ हामी सबैको एक ढिक्क भएर लाग्न र सबै युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्त्यमा फेरि बधाई तथा सम्मान कार्यक्रम राखेर जुन सम्मान गर्ने, सम्मानित हुने अवसर दिनुभयो, त्यसको लागि मेलम्ची नगरपालिकालाई फेरि र मेयर साहबलाई फेरि पुनः धन्यवाद आभार व्यक्त गर्दै भर्खरै सम्मानित हुनुहुने सबै अन्तर्राष्ट्रिय मेडल पदक जितेर आउनुहुने खेलाडी भाइ बहिनीहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो कुरा, लामो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, नमस्कार।